नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मुलुक लोड सेडिङको चरम मारमा रहेका बेला र इन्धन संकटले तडपिएको बेला विशेष चर्चा पाएको एउटा जलविद्युत आयोजना लगानीका दृष्टिकोणले महँगो परे पनि विभिन्न हिसाबमा निकै सहज आयोजना हो यो। हामी कुरा गर्दैछौं बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनाको। आयोजना कुन ढाँचामा कहिलेसम्म बनिसक्ने भन्ने स्पष्ट नहुँदै अघिल्लो सरकारले एकाएक चिनिया कम्पनीलाई जिम्मा लगाएको थियो, तर अहिले सरकारले त्यसलाई खारेज गरिदिएको छ। आज हामी यही आयोजनाको वर्तमान र भविष्यमा केन्द्रित हुनेछौं। सुरुमा यो हेरौं। राजधानी काठमाडौँ नजिकैको बहुचर्चित प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजना, जुन आयोजना निर्माण हुने कि नहुने, जग्गा अधिग्रहण कहिलेसम्म सम्पन्न हुने, डुबान क्षेत्रमा पर्ने गोर्खा र धादिङका स्थानीय बासिन्दालाई ससम्मान कता पुनर्स्थापना गर्ने, स्वास्थ्य, शिक्षा, ऐतिहासिक र पुरातात्विक महत्वका स्थललाई के गर्ने आदि विषयहरू टुङ्गो नलागिकनै विवादमा तानिएको आयोजना बन्यो। नेपाली लगानीमै बनाउने भन्दै पेट्रोलियम पदार्थबाट विशेष कर असुल गर्न थालिसकेको अवस्थामा एकाएक अघिल्लो सरकारले चिनिया कम्पनीको जिम्मा लगाएपछि विवादित बन्न पुग्यो। बहस र विवादकै बीच फेरि एकाएक सरकारले चिनिया कम्पनीलाई ठेक्का दिने सरकारी निर्णय खारेज गरेको छ। आयोजना बेलैमा कार्यान्वयन भएको भए अबको केही वर्षमै बुढी गण्डकी आयोजनाको काम सम्पन्न भइसक्नुपर्ने हो, तर अझै यसको मोडालिटी नै स्पष्ट भएको छैन। यसअघि सार्वजनिक गरिएको योजना अनुसार 1200 मेगावाट बिजुली उत्पादन गर्न पृथ्वी राजमार्गको बेनीघाटबाट उत्तरतर्फ 2 किलोमिटर टाढाको दूरीमा गोर्खाको घ्यालचोक र धादिङको सलाङ गाविसको बीचमा 263 मिटर उचाइ र 700 मिटर चौडाइको बाँध निर्माण गरिनेछ। उक्त बाँधले आँखुमा 22 किलोमिटर र बुढी गण्डकीमा करिब 45 किलोमिटर मानव निर्मित ताल निर्माण हुनेछ, जुन ताल पोखराको फेवाताल भन्दा झण्डै 16 गुणा ठूलो हुनेछ। आयोजना निर्माण क्षेत्रलाई पर्यटकीय क्षेत्रमा परिणत गर्न करिब 235 किलोमिटर लम्बाइको चक्रपथ निर्माण र चक्रपथ वरपर 10वटा पर्यटकीय ग्रामीण शहरहरू निर्माण हुनेछन्। रंगशाला, प्याराग्लाइडिङ, मोटरबोट, रिसोर्ट, रेस्टुरेन्ट र हरित सड़कको अवधारणा पनि ल्याइएको छ। त्यसो त राष्ट्रिय गौरवको प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनालाई आवश्यक पर्ने जग्गाको पहिचान गरी मुआवजा वितरण गर्ने काम पनि एक तहसम्म सम्पन्न भइसकेको छ। तर विडम्बना, धादिङ र गोर्खाका करिब 45,000 जनताले थाप थलो छान्नुपर्ने यो आयोजना कुन ढाँचामा बन्छ भन्ने बारेमा हालसम्म टुङ्गो लागेको छैन।
लिने जनताहरूले जसरी आफ्ना घरघरी व्यवस्था गर्न सके, अहिलेकाले त्यसको डबल मूल्य तिर्नुपर्ने घडी बनेको छ। यो राज्यले गराएको हो। एकैमुष्ट एकैचोटि सबैले पाएको भए, यो मुआब्जा सबैले एकैचोटि वितरण गरिदिया भए, यो दुई थरी जनताको रूपमा हामीलाई नराखिदिया भए सजिलो हुन्थ्यो।
दर्जनौँ पटक हामी चाहिँ मन्त्रालय धाइसक्यो, यस्तो मन्त्रालय धेरैचोटि गइसक्यो। अब आजको चाहिँ कुराकानीमा अलिकति मन्त्रीज्यूले विश्वस्त बनाउनु भएको छ। जस्तो छिटोमा छिटो त्यहाँको चाहिँ हाम्रो एउटा मुआब्जाको निर्धारणको कुरो छ। कतिपय ठाउँमा मुआब्जा निर्धारण भएको छैन बुढीगण्डकी प्रोजेक्टको, त्यसको छिटो निर्धारण गराउने र निर्धारण भइसकेको ठाउँमा छिटो चाहिँ यसको चाहिँ सूचना प्रकाशित गर्ने र मुआब्जा बाँड्ने, यसमा चाहिँ अलिकति विश्वस्त गर्नुभएको छ। बाँकी कुरो चाहिँ दुवै जिल्लामा उहाँले घचघच्याएर सिडिओ साहबलाई फोन गर्ने हो कि के गर्ने हो कि त्यस्ता किसिमका आदेश दिएर छिटो काम गर्न र बाँकी रहेका कामलाई पनि टुङ्ग्याउन भनेर भन्नुभएको छ। हाम्रो त यही हो, अस्ति पनि 2 दिन आन्दोलन भयो, 2 दिन 12 र 13 गते यही कार्तिकको आन्दोलन भयो।
अब 3 गतेदेखि उहाँहरूले विश्वस्त बनाउन सक्नु भएन भने थप आन्दोलन हुन्छ, चुनावलाई समेत बिथोलिन सक्ने अवस्था छ। गोर्खा र धादिङ दुईटै जिल्ला ठप्प हुन सक्छ।
राज्यले गरेको यो निर्णय राम्रो चाहिँ छ एक अर्थमा, किन भन्दा यो टेन्डर आह्वान हुँदाखेरि ग्लोबलाइज टेन्डर हुनुपर्नेमा अब एकदम एउटा ठेकेदारी प्रवृत्तिबाट एकजना मन्त्रीले सिङ्गो रूपमा एउटा कम्पनीलाई बोलाएर सही गरेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि त्यसमा र विगतमा ग्रेजुवा कम्पनीले काम गरेका तीता अनुभवहरू पनि हामीसँग छन्, त्यस कारणले गर्दाखेरि त्यो हामीलाई राम्रै लागिराखेको छ। तर यो ग्रेजुवा कम्पनीले टेन्डर क्यान्सल गर्ने क्रममा हाम्रो बुढी गण्डकी परियोजना चाहिँ अझै बढी लम्बिने हो कि भन्ने चिन्ता हामीलाई फेरि सँगसँगै लागिरहेको छ।
यो आयोजनाबाट उत्पादन हुने बिजुलीले काठमाडौँ, पोखरा, नारायणगढ लगायतका ठूला र महत्वपूर्ण शहरको विद्युत माग धान्न सक्छ। मुलुकमा हाल कुल जडित क्षमता 785 मेगावाट मात्रै रहेको अवस्थामा एउटै आयोजनाबाट 1000 मेगावाट भन्दा बढी उत्पादन हुन सके त्यो निकै ठूलो उपलब्धि हुनेछ। करिब 2.5 खर्ब नेपाली रुपैयाँ लाग्ने अनुमान गरिएको आयोजनालाई सुरुमा विकास समितिको ढाँचामा लैजाने गरी अघि बढाइए पनि कम्पनी ढाँचामा लैजाने भन्दै समिति भंग गरिएको थियो। हुन त निकै वर्ष भयो यो आयोजनाको बारेमा चर्चा सुरु भएको, तर पछिल्लो समयको ऊर्जा संकटले बुढी गण्डकी आयोजनाको बहसलाई थप प्राथमिकतामा पारिदियो। कारण सम्पूर्ण देशको ऊर्जा संकट कम गर्न सबैभन्दा भरपर्दो, दीर्घकालीन र सहज आयोजना हुनेछ यो। यो यथार्थ थाहा हुँदाहुँदै पनि आयोजनाको काम जुन गतिमा अघि बढ्नु पर्थ्यो त्यसरी अघि बढ्न सकेको छैन। चिनिया कम्पनीसँग भएको सम्झौता अहिलेको सरकारले किन रद्द गर्यो? प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सोमबार बसेको मन्त्री परिषदको बैठकले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग गरेको सम्झौता खारेज गरेको छ। हुन त अघिल्लो सरकार विदा हुँदै गर्दा चिनिया कम्पनी गेजुवासँग भएको सम्झौतामा प्रमुख दलहरूले विरोध जनाएका थिएनन्। यद्यपि कैयौंले यसको विरोध गरेका थिए र अहिले पनि उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले अनियमित र हचुवाको पारामा गरिएको पाइएकाले सम्झौता रद्द गरिएको दावी गरेका छन्।
सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चीनको एक विवादास्पद company China Gezhouba Water and Power Group Company Limited CGGC सँग भएको समझदारी पत्र खारेज गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार विघटनको संघारमा पुगेको समयमा चिनिया कम्पनी CGGC लाई बिना प्रतिस्पर्धा बुढी गण्डकी बनाउने जिम्मा दिएको थियो। नेपालमा 1 अर्ब 16 करोड़ रुपैयाँ मूल्य अभिवृद्धि कर भ्याट छली गरेको विवादास्पद CGGC लाई वित्तीय बन्दोबस्त सहित बुढी गण्डकीको सम्पूर्ण निर्माण कार्यको ठेक्का दाहाल नेतृत्वको सरकारले दिएको भन्दै आलोचना भएको थियो। अर्कोतिर सरकारले नै स्वदेशी लगानीमा बनाउने भनेको आयोजना विदेशी कम्पनीको जिम्मा लगाएको भन्दै विरोध पनि भयो। तर उक्त निर्णयलाई उल्टाउँदै कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले सम्झौता खारेज गरेको छ।
बुढी गण्डकी जलविद्युत आयोजनाका सम्बन्धमा संसदीय समितिको निर्देशन अनुसार ऊर्जा मन्त्रालय र चाइना गेजुवा ग्रुपका बीचमा भएको सम्झौता आज बसेको मन्त्री परिषदको बैठकले खारेज गर्ने निर्णय गरेको छ।
हो, मन्त्री थापाले अनियमित र हचुवा ढंगले गेजुवा ग्रुपसँग गरिएको बुढी गण्डकी जलविद्युत आयोजनाको सम्झौता संसदीय समितिको निर्देशन बमोजिम नै खारेज गरेको स्पष्टीकरण दिएका छन्। तर सम्झौता रद्द गरिए पनि अब उक्त आयोजना निर्माण कसरी हुन्छ भन्ने विषयमा कुनै टुङ्गो लागेको छैन।
यसबारेमा पछि निर्णय हुन्छ। अब लगानी बोर्डको चाहिँ नि ऊ अनुसार हुन्छ, हैन? लगानी बोर्डबाट चाहिँ नि लाई इन्भल्भ गराउने भन्ने छ। आजको निर्णय त्यति मात्र हो, अब बाँकी कुरो त पछि हुन्छ नि, है। योभन्दा बढी मलाई कोट नगर्नुहोस्।
त्यसो त तत्कालीन संसदको सार्वजनिक लेखा समिति र कृषि तथा जलस्रोत समितिले सम्झौता पारदर्शी नभएको भन्दै खारेज गर्न सरकारलाई निर्देशन दिएको थियो।
नेपालमा नै असफल भएको र कालो सूचीमा रहेको चिनिया कम्पनीलाई बुढी गण्डकी दिएको भन्दै चर्को आलोचना पनि भएको थियो। त्यसका बावजुद आयोजनाको जिम्मा पाएको चिनिया कम्पनीले काम अगाडि बढाउनका लागि भन्दै आयोजना स्थलमा प्राविधिक तयारीको काम थालिसकेको थियो। तर अब सरकारको निर्णयसँगै चिनिया कम्पनी गेजुवाको काम पनि रोकिने भएको छ।
हो, जसरी आयोजनाको जिम्मा चिनिया कम्पनीलाई दिएको थियो त्यसले विवाद निम्त्याएकै थियो। तर सरकारले गरेको निर्णय उल्टिँदा यहाँभित्र केही न केही चलखेल र स्वार्थ छ भन्ने चाहिँ आशंका गर्ने ठाउँ कायमै छ। अझ भनौं, आयोजनाको भविष्यको चिन्ता कायम नै छ। अझै प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यसै पनि चर्चामा रहेको बुढी गण्डकी आयोजना बनाउने जिम्मा तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले चिनिया कम्पनीलाई दिएपछि थप चर्चामा आएको थियो। त्यसो त सम्झौता लगत्तै यसको चौतर्फी विरोध भएको थियो र तत्कालीन संसदको सार्वजनिक लेखा समिति र कृषि तथा जलस्रोत समितिले सम्झौता पारदर्शी नभएको भन्दै खारेज गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। सम्झौता रद्द भएसँग केहीलाई खुसी पनि लागेको छ अहिले र केहीलाई दुखी बनाएको छ। तर यसको भविष्य के होला भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ अझै मिलिरहेको छैन।
विवाद र अन्यौलका बीच सरकारले चिनिया कम्पनीसँगको सम्झौता खारेज गरेपछि सम्झौताको आलोचना गर्नेहरू उत्साहित भएका छन्। उनीहरूको बुझाइमा मुलुककै सबैभन्दा ठूलो जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको काम अगाडि बढ्ने संकेत देखिएको छ। त्यसो त चीनको विवादास्पद company China Gezhouba Water and Power Group Company Limited CGGC सँग भएको सम्झौता दारी पत्र खारेजसँगै प्रतिस्पर्धाको आधारमा आयोजना निर्माणको काम अघि बढ्ने बाटो खुलेको छ।
बिना प्रतिस्पर्धा गरिएको र नेपालमा बदनामी कमाएको, बदमासी गरेको कम्पनीलाई दिन चाहिँ हुँदैन भनेर निर्देशन दिएको थियो। त्यही अनुसारको यो निर्देशन आयो र यो निर्देशनले के गर्यो भने आजको यो मन्त्री परिषदले के निर्णय के देखियो भने गलत निर्णयहरू पनि मन्त्री परिषदबाट पनि सचिँदो रहेछ र यसले एउटा चाहिँ गलत गरी नेपालको खोलानाला विदेशीलाई दिने एउटा परम्परालाई चाहिँ नि एउटा अर्धविराम लगाएको छ। पूर्ण विराम त अझै लागिसकेको छैन, अझ पनि अरू आयोजनाहरू पनि बाँकी छन्। तर यसले चाहिँ नि मन्त्रीले स्वेच्छाचारी हिसाबले, मन्त्री सरकारले स्वेच्छाचारी हिसाबले नेपालको यो प्राकृतिक स्रोत साधनमा मनलाई आफू खुसी चाहिँ जे जस्तो गरे पनि हुन्छ भन्ने कुरालाई चाहिँ एउटा गलत साबित गरिदिएको छ। संसदीय समितिले नै ढिलाइ भए पनि त्यो सच्याएको छ र त्यसलाई आजको क्याबिनेटले जुन सच्याएको छ यसले यसको असर चाहिँ आगामी दिनमा अब के हुन्छ भने यो आयोजना यदि अगाडि बढ्ने हो भने बढ्ने प्रक्रिया त गभर्मेन्टले सरकारले सुरु गरिसकेको छ।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनु एक दिन अघि सम्पूर्ण प्रक्रिया छल्दै मन्त्री परिषदबाट बुढी गण्डकी वित्तीय बन्द व्यवस्था सहित निर्माण गर्ने जिम्मा चिनिया गेजुवा कम्पनीलाई दिएको थियो, जुन निर्णय बदर हुँदा राष्ट्रलाई फाइदा भएको कतिपय विश्लेषकहरूको तर्क छ।
नेपाल सरकारको क्याबिनेटले चाहेमा नेपालका जुनसुकै खोलानाला पनि बेचबिखन गरेर त्यसबाट अकुत कमिसन लिन पाउने एउटा चाहिँ नजिर जस्तो स्थापित भएको थियो। त्यसैको आधारमा माओवादी सरकारले अझ बढी उत्साहित भएर तामाकोशी तेस्रोलाई पनि यसै गरी एउटा खुस्स एउटा चाहिँ अमुक कम्पनीलाई चाहिँ नि एउटा लाइसेन्स दियो। यो धेरै भएको छैन, असोजको अन्तिम सातामा दिएको हो। अनि अब यसरी दिँदा तामाकोशी तेस्रो पनि तपाईँको अध्ययन भइसकेको थियो, त्यसलाई पनि कम्पिटिसनमा गराउनु पर्ने थियो। लगानी बोर्डमा 12वटा एक दर्जन कम्पनीहरूले हामी चाहिँ नि इच्छुक छौँ भनेर चासो देखाइसकेका थिए, तपाईँको एप्लिकेसन हालिसकेका थिए होइन। अब यो खारेजीको प्रयासले खारेजी गर्ने जुन आजको यो निर्णय त यो पहिला पहिला त संसदीय समितिले गर्यो, त्यसलाई नै पालना गरेका सरकारले संसदीय अभ्यासमा संसदीय समितिको एउटा मान गरेको छ, सम्मान गर्यो, त्यो एउटा चाहिँ सुखद कुरा हो। र अब यसमा चाहिँ आगामी दिनमा यस्ता खालका गलत प्रवृत्तिहरू पुनरावृत्त हुनलाई चाहिँ एउटा बाटो छेकेको छ, एउटा नजिर स्थापना भएको छ। र अब बुढी गण्डकी सकेसम्म स्वदेशी लगानीमा अब दिनै पर्यो भने, विदेशीलाई नै डाक्न पर्यो भने प्रतिस्पर्धामा गराएर मात्र दिँदाखेरि नेपाली जनताले चाहिँ धेरै ठुलो राहत महसुस गर्छन्। किन भन्नुहुन्छ भने यसलाई कम्पिटिसन मैले अहिले भने कम्पिटिसन गराउँदाखेरि यसको लागत अझ 260 अर्ब रुपियाँबाट अझ बढी घट्छ। 10% घट्दाखेरि 25 अर्ब घट्छ, 20% घट्यो भने झन्डै 50 अर्बभन्दा बढी घट्छ। 50 अर्ब भनेको नेपाल जस्तो देशको लागि चान्चुने कुरा होइन।
यो सम्झौता खारेजीसँग बुढी गण्डकी आयोजना स्वदेशी लगानीमै निर्माण हुन सक्छ भन्ने जिज्ञासा स्वाभाविक रूपमा आम जिज्ञासा बनेको छ यति बेला।
नेपालमा अहिले पैसा व्यापक छ, पैसा छैन भन्ने हिजोको यो मानसिकता जुन हाबी भइरहेछ, किन यो देखाउँछ नेपालीसँग पैसै छैन भन्दाखेरि यस्तै विदेशीलाई दिएर खोला नाला बेचबिखन गर्न पाइयो भने त्यसबाट आउने कमिसनको लागि नेपालीसँग पैसा छैन भन्ने एउटा हाउगुजी देखाइन्छ। तर नेपालीसँग पैसा छ, त्यसलाई च्यानलाइज गर्नुपर्छ। स्वदेशी पैसामा बन्यो भने हामीले न्यूनतम लागतमा हामीले निर्माण गर्न सक्छौँ। हामीसँग यो प्रविधिहरू हस्तान्तरण हुन्छ र आफ्नै आन्तरिक खपतको लागि निर्माण गर्ने भएको हुनाले यसमा जनताको सहभागिता हुन्छ। जनताको सहभागिता भएको ठाउँमा त्यहाँ अपनत्व हुन्छ, स्वामित्व हुन्छ, जसले गर्दाखेरि यसभित्रका अवाञ्छित अरू चलखेलहरू, गतिविधिहरू नियन्त्रण गर्न मद्दत पुग्छ र अल्टिमेटली हामीलाई जलाशययुक्त बुढी गण्डकी जस्तो जलाशययुक्त आयोजनाहरू निर्माण अपरिहार्य छ। अहिले हामी अब झन्डै वर्षको 18 अर्ब रुपियाँको भारतबाट बिजुली आयात गरिरहेका छौँ र त्यसलाई चाहिँ नि क्रमशः विस्थापित गर्दै जाने र आफ्नै स्वदेशी जलविद्युतमा निर्भर हुने हो भने हामीले स्वदेशी लगानीमा निर्माण गर्ने एउटा चाहिँ परिपाटी सुरुवातको लागि सरकारले अब पहल गर्नुपर्छ।
धादिङ र गोर्खामा पर्ने बुढी गण्डकीले हिउँदका समयमा डिसेम्बरदेखि मेसम्म दैनिक 8 घण्टा 1200 मेगावाट उत्पादन गर्न सक्ने गरी डिजाइन गरिएको छ। यसको डीपीआरमा उल्लेख भएको लागत 260 अरब अमेरिकी डलर, हालको मूल्यमा करिब 2 खर्ब 60 अर्ब रुपैयाँ, कुल विकास बजेटको 30% छ। यसमध्ये सिभिल संरचना निर्माण लागत मात्र 1 अर्ब 26 करोड अमेरिकी डलर, 1 खर्ब 26 अर्ब रुपैयाँ पर्ने यसको अध्ययन गरेको परामर्शदाता फ्रान्सेली कम्पनी ट्रोइकावेलले तयार गरेको डीपीआरमा उल्लेख छ। पहिलेकै योजना अनुरूप काम हुन सकेको भए आगामी 2078 सालभित्र योजना नै सम्पन्न भइसक्नु पर्ने हो, तर अहिलेसम्म निर्माण ढाँचामै अलमल्ल र विवाद भइरहेको छ।
राजधानी काठमाडौँबाट 80 किलोमिटरको दूरीमा पृथ्वी राजमार्गबाट नजिकै पर्छ आयोजना स्थल र आयोजना स्थलसम्म विकासका अधिकांश पूर्वाधार पुगिसकेका छन्। यस हिसाबमा पनि अन्य कुनै पनि आयोजना भन्दा सुगम र सहज ठाउँमा निर्माण हुनेछ यो आयोजना। विविध कारणले आयोजना महत्वपूर्ण छ र यसलाई राष्ट्रिय गौरवको र प्राथमिकताको आयोजना पनि भनिएको छ। तत्कालीन जलस्रोत समितिले स्वदेशी लगानीमै बुढी गण्डकी आयोजना अघि बढाउन सकिने सुझाव दिएको थियो सरकारलाई, अनि सोही अनुरूप सरकारले तयारी पनि थालेको थियो। सरकारले यो आयोजनाका लागि भन्सार बिन्दुमा नै लगाएको पूर्वाधार कर मार्फत हालसम्म 12 अर्ब रुपियाँ संकलन गरिसकेको छ। चालु आर्थिक वर्षमा पनि सो आयोजनाका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिसकेको छ। त्यसैले अब यो आयोजनालाई थप विवादको विषय बनाइनुहुन्न र थप अन्यलमा राखिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।